ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा हामीले घरमा यी चार मूर्ति राखिन्छ भने सदैव जीवनभरि जन्मदेखि मृत्युसम्ममा मानिसलाई सुख शान्ति समृद्धिको साथसाथ धनको बढोत्तरी हुनेछ, महालक्ष्मीको कृपा प्राप्ति हुनेछ, सधैँ महालक्ष्मी तपाईँको घरमा वास गर्नुहुनेछ। आज म यसैका विषयलाई लिएर तपाईँमा यो भिडियो उपस्थित गराएको छु, जसले गर्दा तपाईँको जीवनलाई सफल बनाउन सक्नुहुन्छ। घरमा यी चार मूर्ति राख्नाले वास्तुशास्त्र अनुसार घरमा यी चार मूर्ति राख्नाले सदैव धनको वृद्धि हुनेछ, समृद्धि बढ्नेछ, ऐश्वर्य बढ्नेछ। वृद्धिको साथसाथ तपाईलाई नेगेटिभ एनर्जीबाट तपाईलाई रक्षा गर्नेछ र तपाईको घरमा सम्पूर्णमा भक्तिभाव सदैव रहनेछ। दर्शक भक्तवृन्दहरू, हर मानिसलाई घरमा सुन्दर र राम्रो स्वर्गीयमय बनाउन र हर तरहको एउटा सोपिस मूर्तिहरू, सजावट र सामानहरू घरमा राख्ने गरिन्छ। तर वास्तुशास्त्र अनुसार मुताबिक घरमा जो कुनै पनि वस्तुहरू हाम्रो घरमा जीवनमा किस्मतको अत्यन्त बदलाव र हानि गर्ने कुराहरू हुन्छ। हामीले कुन मूर्तिहरू घरमा राख्ने, चार मूर्तिहरू, आज यसको बारेमा विशेष कुरा गर्नेछु। यसले वास्तुशास्त्र अनुसार बहुत ही प्रभाव हुने गर्दछ र घरको खास गरेर हामीले सुख समृद्धि र धन प्राप्ति अगाडि बढ्नका लागि जीवनमा घरको सही तरिकाले कस्ता मूर्ति राख्नाले शुभ फलको वृद्धि हुन्छ भन्ने कुराहरू यसको बारेमा कुरा गर्नेछौँ। दर्शक भक्तवृन्दहरू, भिडियोलाई तपाईँले अहिले पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। र वास्तुशास्त्र अनुसार घरमा माछा, तपाईँले मछलीहरूको मूर्तिहरू या तपाईँले यो राख्न सक्नुहुन्छ, जसले सुख शान्ति समृद्धि र यो धनको प्रतीक मानिएको छ। घरमा पूर्व या उत्तर दिशामा पितल या चाँदीबाट बनेको माछा राख्नु अत्यन्त शुभ मानिन्छ, बेहद शुभ मानिन्छ। यस्ता व्यक्तिले घरमा खुसीहाली, साथमा समृद्धि, धनको वृद्धि हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, यदि तपाईँ चाहनुहुन्छ घरलाई स्वर्गमय बनाउने, किनकि माछालाई विष्णुको रूप, मत्स्य रूपको अवतार लिनुभएको थियो विष्णु भगवानले, जसले गर्दा स्वयं विष्णु भगवानको रूप मान्ने गरिन्छ। जो व्यक्तिले घरमा सुन, चाँदी या पितलको एउटा माछाको मूर्तिहरू, फोटाहरू ल्याएर आफ्नो घर या उत्तर पूर्व दिशामा जसले राख्छ, पितलको या चाँदीको कुनै पनि है, जो आफ्नो योग्यता अनुसार, धातु अनुसार तपाईँले आफ्नो योग्यता अनुसार पैसा खर्च गर्ने अनुसार ल्याएर राख्नुहुन्छ भने उत्तर र पूर्व दिशामा माछा राख्नाले सदैव धन, सुख, शान्ति, समृद्धि प्राप्त हुने गर्दछ। कहिल्यै पनि धनको कमी हुने गर्दैन, जीवन सुखमय बन्ने गर्छ, आँटे बाँकेका सम्पूर्ण कार्यहरू र कर्महरू पनि पूर्ण भएर जान्छन्। दर्शक भक्तवृन्दहरू, त्यस्तै अर्को कुरा के छ भन्दाखेरि अर्को कुरामा कछुवालाई पनि श्री विष्णु भगवानको जब समुद्र मथन भएको थियो र त्यसपछि समुद्र मथनका लागि जब हामीले सुमेरु पर्वतलाई आड दिनको लागि भगवान विष्णुले यो कछुवाको रूप धारण गर्नुभएको थियो र स्वयं विष्णु भगवान नै मानिन्छ र यो कछुवालाई शुभ प्रतीक मानिन्छ। जुन घरमा सकारात्मक ऊर्जा सञ्चार होस् भन्ने चाहनुहुन्छ, नेगेटिभ ऊर्जाहरूको नाश होस् र घरमा सबैप्रति प्रेम भावनाको आश होस् र सबैमा प्रेम भावना जागोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि सम्पूर्ण दर्शक भक्तवृन्दहरूले यो ऊर्जा प्राप्ति गर्नका लागि साथमा सुख साधनको वृद्धि होस् अथवा स्वास्थ्य राम्रो होस् भनेदेखि तपाईहरूले कुनै पनि पितल, चाँदी, सुन, तामा आदि विभिन्न धातुबाट बनेका कछुवाको मूर्ति उत्तर दिशामा राख्नाले अत्यन्त बेहद शुभ मानिन्छ, जसले गर्दा जीवनमा कहिल्यै धनको कमी हुँदैन, सदैव धन, सुख, शान्ति, समृद्धि, मनोकामनाहरू पूर्ण हुने गर्दछन्। दर्शक भक्तवृन्दहरू, यदि तपाईँ चाहनुहुन्छ कि घरलाई स्वर्गीय बनाउन भनेदेखि घरको उत्तर र पूर्व दिशामा फोहोरहरू नराख्नुहोला।
र सदैव तपाईले महालक्ष्मीको आराधना गर्न सक्नुहुन्छ र कछुवा राख्नुभयो भने महालक्ष्मीको पनि तपाईको घरमा वास हुने गर्छ। र दर्शक भक्तवृन्दहरू, अर्को छ जुन तोता भन्ने प्यारेट, जुन सुगा, यो वास्तुशास्त्र अनुसार घरमा यो सुगाको जुन प्रतिमा या फोटो या मूर्ति राख्नु पनि अत्यन्त सुख शान्ति समृद्धिको माहौल मान्ने गरिन्छ, सफल मान्ने गरिन्छ। यसको अलावा सौभाग्यमा वृद्धि प्राप्ति हुने गर्छ। र यदि कसैलाई पढ्न तपाईको बच्चाहरूको समस्या छ, पढाइमा समस्या छन्, पढाइ सम्बन्धी धेरै बाधा अवरोधहरू छन्, तपाईको लागि विभिन्न समस्याहरू निर्धारित भइरहेका छन् र तपाईले जतिसुकै गर्दा पनि पढ्न मन लाग्दैन भनेदेखि यो सुगाको फोटो या तस्बिर आफूले यो स्टडी टेबलमा रुममा राख्नाले पढाइमा ध्यान लाग्नेछ, पढाइमा राम्रो भएर जान्छ, पढाइमा तपाईले सोचेभन्दा राम्रो भएर तपाईलाई सफलता पनि मिल्ने गर्छ। र साथमा तपाईको प्रेम जीवन, वैवाहिक जीवन, धन, सुख, शान्ति, समृद्धि, घर, परिवार, बाणी आदि सम्पूर्ण कुरामा पनि शुभ देखिन्छ र यो सुख शान्तिको माहौललाई निर्धारित गर्ने गर्दछ। र दर्शक भक्तवृन्दहरू, तपाईको लागि जे सोचे त्यो पूर्ण हुने गर्दछन्। र वास्तुशास्त्र अनुसार आज मैले यी चार वस्तुहरू, यी चार मूर्तिहरू जसले घरमा राख्छ उसको जीवनमा सदैव धन र सुख शान्ति समृद्धि प्राप्त हुने गर्छ। दर्शक भक्तवृन्दहरू, अर्को छ चौथो नम्बरमा, जसले वास्तुशास्त्र अनुसार हामीलाई हात्तीको लागि समुद्र मथनको समयमा हात्ती, ऐरावत हात्ती जुन छन् र यो हात्तीलाई हामी महालक्ष्मीको रूपमा पनि मान्ने गरिन्छ र शास्त्रमा ऐश्वर्य प्रतीक मानिएको छ। जस घरमा जो हात्तीको फोटाहरू राखिन्छ, मूर्तिहरू राखिन्छ भने बेहद शुभ मानिन्छ। र यहाँ चाँदी पितलको धातुबाट बनेका कुनै पनि हात्तीको मूर्ति घरमा राख्नाले सधैँ यसको प्रभावहरू घरमा नेगेटिभ ऊर्जालाई टाढा गर्नुका साथसाथ पोजिटिभ भाइब्रेसन र पोजिटिभ धेरै आउने गर्दछ र साथमा धनको वृद्धि, महालक्ष्मीको पनि कृपा बन्ने गर्दछ। जीवनमा कहिल्यै पनि धनको कमी हुँदैन र सधैँभरि जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनुका साथसाथ भाग्य पनि पूर्ण रूपमा बलियो भएर जान्छ। र आज मैले यसैको बारेमा तपाईमा कुरा गरिरहेको छु। सम्पूर्ण दर्शक भक्तवृन्दहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नमा विनम्र अनुरोध गर्दछु। यस्तै यस्तै तपाईले नयाँ जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, यदि हाम्रो जीवनमा कहिल्यै पनि सफलता मिलेको छैन भने यी चार मूर्तिहरू राख्नाले सदैव तपाईको जीवन धन, धान्य, सुख, शान्ति, समृद्धिबाट सफलता बन्नेछ र तपाईको भाग्य पनि बलियो भएर जानेछ। दर्शक भक्तवृन्दहरू, यी उपायहरू अवश्य अपनाउनुहोला र यस्तै यस्तै जानकारीका लागि पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र हाम्रो भिडियो हेर्न नबिर्सनुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः